Guys, welcome back to my पहाडी ब्लग। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि all good, new day and new vlog। फेरि पनि आज हजुरहरूको साथमा चाहिँ एकदम बबाल ठाउँसँग चाहिँ बबाल ब्लग ल्याएर चाहिँ म जोडिसकेको छु। आज चाहिँ आशा छ कि यो ब्लग चाहिँ सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। सो अहिलेको भ्यू चाहिँ देख्न सक्नु, यस्तो ठाउँमा आइरहेको छ गाइज, स्वर्ग हेर्ने गाइज, स्वर्ग भने जस्तै यति बबाल देखिरहेछ नि यो टक्कबाट देख्न सक्नुहुन्छ। यति रमाइलो भइरहेछ होइन, खुसीहरू चाहिँ जिन्दगीमा चाहिँ जस घुम्न पाइरहेछ, देख्न सक्नुहुन्छ। हामी चाहिँ फेरि यहाँ नजिक चाहिँ एउटा यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कार ल्याएर आएको छु टक्कबाट। यो चाहिँ हाइवे रोड हो है। फेरि यहाँदेखि चाहिँ टक्क रोड चाहिँ यति बबाल देखिरहेछ, तर गाउँ चाहिँ यो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो बबाल देखिरहेछ होइन, यति खतरा। सो रमाइलो भइरहेछ होइन एकदम। अब यहाँदेखि चाहिँ हजुरहरूलाई चाहिँ हामी अघि जानेछौँ होइन, यो रोड चाहिँ जति अघि जान्छ त्यता जानेछु र त्यहाँको भ्यूहरू चाहिँ देखाउनेछु हजुरहरूलाई चाहिँ कस्तो छ के छ होइन। अहिलेको चाहिँ ताजा अपडेट चाहिँ यस्तै छ पाहाडतिर चाहिँ होइन, जे होस् यस्तो छ, रमाइलो भइरहेछ। सो खुसी लागिरहेछ एकदम पाहाडतिर घुम्न पाउँदाखेरि चाहिँ। र हामी चाहिँ चारजना आएको छौँ यहाँदेखि चाहिँ अब धेरै टाढा मतलब 22-25 किलोमिटर अघिको यात्रा गर्दैछु। सो होइन यस्तो छ, अहिले चाहिँ देख्न सक्नुहुन्छ बब्बाल देखिरहेछ गाइस। सबैजना चाहिँ माया देखाउनु होला होइन। सो अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी चाहिँ पुरै यहाँ पाहाडतिर पुगिसकेका छौँ। टक्कबाट यस्तो बबाल ठाउँ है, वरिपरि यो भ्यू चाहिँ बबाल देखिरहेछ। सो बसहरू पनि चलिरहेछ, हाइवे रोड हो त होइन यता चाहिँ। सो अब एकदम पाहाडको ठन्डा हावा आइरहेछ, एकदम आनन्द आइरहेछ। सो यहाँतिर चाहिँ देख्न सक्नुहुन्छ ग्यारहरू पुरै त्यो भइरहेछ र बहुत पाहाडतिर हो कि यो चाहिँ धेरै पाहाडतिर हो। सो अब त्यही हो, एकदम रमाइलो भइरहेछ र भ्यू चाहिँ बबाल बबाल देखिरहेछ होइन। यताउता यहाँदेखि चाहिँ हिमाल पनि देखिरहेछ, एकदम बबाल हिमाल देखिरहेछ। सो देख्न सक्नुहुन्छ पाहाडतिर चाहिँ तलतिर पनि गाउँहरू चाहिँ बबाल देखिरहेछ है एकदम। एकदम गन्तव्यको यात्रामा छु। सो गाडी चाहिँ यहाँ लगाइसकेको छु। चाहिँ माया देखाइदिनु होला। पहाडी ब्लग चाहिँ पुरै घुमेर हजुरलाई चाहिँ नयाँ नयाँ ब्लगहरू चाहिँ देखाउने छु। सो अहिले चाहिँ हामी चाहिँ जान्छौँ बाबा। खुसी छु, ह्याप्पी छु होइन। टक्कबाट रोड चाहिँ यता हाइवे रोड यता पर्छ। सो यो ठाउँ चाहिँ देख्न सक्नु यति बवाल देखिरहेछ, तर नस्पतिहरू पनि फलिरहेको छन्, झ्याँजहरू पनि छन् यहाँ चाहिँ, तर ठाउँ चाहिँ बवालै देखिरहेछ है। देख्न सक्नुहुन्छ यस्तो बवाल ठाउँमा आइसकेको छौँ हामी चाहिँ। अहिले चाहिँ भन्नुपर्दा चाहिँ ल रमाइलो भइरहेछ। सो यस्तो छ है, फेरि भ्यू चाहिँ बवाल देखिरहेछ। पाहाडतिर चाहिँ आजकल चाहिँ पुरै यहाँ चाहिँ अब तराईतिर बस्दाखेरि चाहिँ एकदम बजारतिर बस्दाखेरि चाहिँ गर्मी हुन्थ्यो, तर यो ठाउँमा चाहिँ यति ठन्डा चिसो भइरहेछ। त्यो चाहिँ मौसम चाहिँ चिसो छ गाइस। अब त्यही हो, सबैजना चाहिँ देख्न सक्नुहुन्छ। जागिरी मर्द बनियो इमान्दारी केटोलाई जोबन दिने मन थियो, हेर्दामा जिन्दन खाइलाग्दो जागिरी मर्द बनियो इमान्दारी केटोलाई जोबन दिने मन थियो। अहिले चुरोट खान्छौ कि दाँतै कालो छ, ओठै कालो छ, हजुर ओठै कालो छ। दिदीको मदनी भइसक्यो मेरै पालो छ, दिदीको मदनी भइसक्यो मेरै पालो छ। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठेर ठेगाना कै पनि टुङ्गो ला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना कै पनि टुङ्गो ला छैन। कति चन्दा कपाल लाली ओटैमा, लाली ओटैमा, हजुर लाली ओटैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा। घुटमा घुटो।
पऱ्यो त मायालु म पनि त। अब देख्न सक्नुहुन्छ यो ठाउँ हेर्नु न, टक्क परेर होइन त स्वर्ग छैन र, यति बवाल ठाउँ देखिरहेछ। साथै यो ढाबा चाहिँ देख्न सक्नुहुन्छ, यता चाहिँ यति बवाल ढाबा छ। सो यसको साथसाथमै चाहिँ यहाँनिर चाहिँ हजुरलाई चाहिँ देखाउँछु केही रमाइलो दृश्यहरू चाहिँ। हेर्नु न, फुलहरू चाहिँ यसरी फुलिरहेको छ टक्क पारेर है, एकदम कति मजा छ, आनन्द।
मेरा ग्लास कौन सा?
सो देख्न सक्नुहुन्छ यति मजा चाहिँ देख्न सक्नुहुन्छ, यस्तो बवाल देखिरहेछ टक्क पारेर चिलमा है।
इधर रखना इसको।
यसको
ये तो लग गया चार भाई बैठे।
चार बजी घुम्यो भनेर चाहिँ अहिले चाहिँ यस्तो चिल दिइरहेछ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। फेरि धेरै घुमघाम गरेर चाहिँ हामी चाहिँ अहिले यहाँ बसेर चाहिँ टक्क पारेर यहाँ चिकन चाहिँ एकदम खुसी लागिरहेछ। सो अब हजुरहरू पनि हेर्नुहोस्, मेरो भ्लगहरू चाहिँ हेरेर चाहिँ मन चित्त बुझाउनु होला। त्यही भन्न चाहन्छु। यहाँको वातावरण चाहिँ एकदम बवाल छ, ठन्डा हावा अनि एकदम वातावरण चाहिँ एकदम बवाल छ। ल सो त्यही हो, सबैजना चाहिँ फुल भ्लग हेर्नु होला।